सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई रिहाई गर्यो, एउटा खुसियालीको माहौल छ हैन तपाईहरुलाई?
गलत बाटोबाट उनलाई फेरि जुन जिल्ला अदालतबाट छोड्दै गर्दाखेरि सिबिआईले समातेको थियो नि, सिआइबीले, त्यो गलत बाटोबाट समातेको भन्ने त पुष्टि गर्यो नि सर्वोच्चले, होइन?
सिआइबी
एउटा अनुसन्धानको टुङ्गो नलागी यो गरी उ गरी राजनीतिक प्रेसरमा, विशेष गरी केपी ओलीको चर्को दबाबमा त्यो इन्ट्रेस्टमा त्यो गरिएको रहेछ भन्ने शङ्का गर्ने ठाउँ त स्पष्ट रह्यो नि त, होइन? दुर्गा प्रसादलाई फेरि हिरासतमा लिनलाई कसको चलखेल रहेछ थाहा छ तपाईँहरूलाई? पवन गोल्यानहरू, त्यो के एउटा अग्रवालहरू, यी सबै यो तस्कर माफिया व्यापारीहरू जो विरुद्ध
जसले साइबर ब्युरोमा उजुरी नै हालेका थिए जब दुर्गा प्रसाईं पक्राउ पर्नुभन्दा 2 दिन अगाडि।
2 दिन अगाडि त्यो व्यापारीहरू तस्करहरूको इन्ट्रेस्टमा जुन यो प्रयास गरिएको थियो, सर्वोच्चले तिनीहरूलाई निषेध गरिदिएको छ। जनताको जित भएको छ यसमा।
माफियाहरूसँग अझै लड्छन् रे दुर्गा प्रसाईं, अझै उग्र भएर निस्किए नि त। केपी शर्मा ओली प्रधानमन्त्रीले अझै बाँकी राख्छन्, पक्राउ गर्दैनन्।
होइन होइन, यस्तो छ, दुर्गाजीले पनि एउटा कुरो के बुझ्नु पर्यो भने दुर्गा प्रसाईं मात्रै भन्न छोडिदिनुहोस्, अब अभियानको नामलाई अगाडि बढाउनु न। तपाईँ आफू मात्रै भन्न जहिलेदेखि थाल्नुभयो तहिलेदेखि तपाईँलाई कराबझ्याप पार्न थाल्यो। केपी ओलीले पनि त्यही गरे, यी व्यापारीहरूले पनि त्यही गरे। एउटा व्यक्तिको नाम लिएर अगाडि बढिराख्दाखेरि त्यो व्यक्तिभित्र हालेपछि सबै सकिने रहेछ नि त राज्य। अलिकति देश भनेर हिँड्नु भएको परिवार चलाएको होइन नि तपाईँले दुर्गाजी। तपाईँ अब फेरि त्यो गल्ती दोहोऱ्याउँदै हुनुहुन्छ भने तपाईँ बरु आफ्नो व्यापार गर्न जानुहोस्, मेरो आग्रह छ, सुझाव छ तपाईँलाई। होइन भने सामूहिक एउटा संस्थाको नाम भन्नुहोस्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति, नागरिक बचाउ अभियान भन्दै हुनुहुन्थ्यो, तपाईँ अब अभियानै भन्न छोड्नुभयो। दुर्गा प्रसाईले गर्छ, दुर्गा प्रसाईले गर्छ, व्यक्तिको पछि नेपाली जनता लाग्दैन।
हर हर दुर्गे घर घर दुर्गे भइसकेका थिए।
त्यो होइन, त्यो प्रवृत्तिको कारणले आज तपाईँलाई केपी ओलीले हिरासतमा हालेका हुन्, उनको सरकारले हिरासतमा हालेको। नभए यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हैसियत थिएन दुर्गा प्रसाईं वा हामीहरू जस्तोलाई, जसले बल्खु आन्दोलन गर्यो क्या राज्य। त्यस कारणले यी मिस्टेकहरू सच्याएर हिँड्नुहोस्।
होइन, प्रधानमन्त्रीको व्यक्तिगत इगोले गर्दा दुर्गा प्रसाईं पक्राउ परेका हुन् र यो त साइबर ब्युरोकोमा उजुरी परेर त्यो विद्युतीय अपराधको आधारमा पक्राउ गरिएको भनिएको छ।
त्यस्ता उजुरी प्रचण्ड सरकारको पालामा दर्जनौँ उजुरी दैनिक दैनिक पर्थ्यो दुर्गा प्रसाईको अभियान विरुद्ध। प्रचण्ड सरकारले त समातेको थिएन नि त।
त्यो कम्बोडिया काण्ड जुन एउटा प्रमाण भनेर मिडियामा छताछुल्ल पारे, त्यसैको इगो साटेका हुन् प्रधानमन्त्री केपी शर्मा ओलीले दुर्गा विरुद्ध।
होइन, उसको काला कर्तुत बाहिर ल्याउनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका दुर्गा प्रसाईले खेले नि।
त्यसो भए
नाङ्गो झार पार्यो दुर्गा प्रसाईले। आज उनले जागरण चलाएको जागरण अभियानले जहाँ गयो त्यहाँ लखेटिन थालेछन् केपी ओली। जनताले जुत्ताको माला झोलामा बोकेर हिँडिरहेछ, कालो झन्डा कालो मोसो दल्ने भनेर हिँडिरहेछन्। फलानु चोर देश चोर, केपी चोर देश चोर भनिरहेछन्। यहाँसम्म कि यही हो मौका मारिदिउँ पनि भन्न थाले। त्यो आक्रोश नेपाली जनतामा ल्याउने काम कसले गरे? केपी ओलीले गरे होइन होइन? यति हुँदाहुँदै पनि कुलमानको जागिर खानलाई तपाईँको अनेक तिक्रमबाजीहरू गरिरहेछन्। तपाईँ अप्रत्यक्ष लोड सेटिङमा आइसक्नुभयो राजुजी, थाहा छ नि तपाईँलाई। यो विरुद्ध उनको जागरण अभियानलाई चाहिँ ऐतिहासिक मान्नुपर्छ क्या। हो, यहाँ सच्चिनलाई म दुर्गाजीलाई आग्रह गर्छु, हेर्नुहोस्
तर यो कम्बोडिया काण्ड त हात्ती आयो हात्ती आयो फुस्स भने जस्तो हो नि त, खोइ त अनुसन्धानै भएन।
त्यो हुँदैन। त्यो दुर्गाजी बाहिर निस्किसक्नु भएको छ, उहाँ हिरासतमा बसिराख्दाखेरि पनि 500% त्यो केपी ओलीको त्यहाँ लगानी सत्य हो, यसको पोख्ता प्रमाणहरू त्यो हामीले बाहिर ल्याएका हौँ। टङ्क दाहालले पनि त्यसैलाई प्रमाणित गरेका थिए नि त। हो, त्यही गर्दै गर्दाखेरि टङ्क दाहाललाई अमेरिकाबाट झिकाउँछु भनेर यिनीहरूले मिडिया स्टन्टबाजी गरेर प्रोपागेन्डा गरे। यिनीहरू अमेरिकन सिटिजन्स एउटा नागरिकलाई नेपाल सुपुर्दी गराएर ल्याउन सक्ने हैसियत राख्छ केपी ओलीले, तर बजारमा त्यो खालको एउटा समाचार पनि बाहिर ल्याए क्या।
तर प्रधानमन्त्रीको व्यक्तिगत इगो जुन यो कम्बोडिया काण्डदेखि विगत धेरै अगाडिदेखिको नै हजुरबा नातिको सम्बन्धमा एउटा अटमस आइरहेको थियो होइन, एउटा सामाजिक सञ्जालमा वार जस्तै पनि देखिन्थ्यो। दुर्गा प्रसाईले प्रधानमन्त्री विरुद्ध विभिन्न अभिव्यक्ति पोहोरदेखि नै दिइरहेका थिए। त्यही इगोले पक्राउ गरेको थियो भने यति सजिलै दुर्गा प्रसाईं रिहा हुन्थे भन्ने कुरा आउला नि त फेरि।
होइन, सजिलै त कहाँ रिहाई गरे त? त्यत्रो 30-32 दिन चिसो कोठरीमा राखे उसले, त्यसलाई उसले ठुलो बदलाको रूपमा लिए नि। महेश बसे सारा एमाले नेताहरूले त्यो खैरो खनेको होइन भने ठुलो बदलाको ठुलो सफलता। एउटा दुर्गा प्रसाईलाई पक्राउ गरेर हिरासतमा राखेर दुःख दिँदा केपी ओलीको सफलता नै त्यही मात्र देखिन्छ। यस्तो अराजक कुरामा खुसी हुने पात्रलाई हामीले प्रधानमन्त्रीको रूपमा हेरिराख्नु परेको छ। विगत 34-35 वर्षदेखि राजुजी, कति ठुलो विडम्बना हो यो देशको। के भनेको थियो उसले? एउटा अभियानकर्ताको नामबाट कम्बोडियामा प्रधानमन्त्री केपी ओलीको 32.5 अरब लगानी छ, भिडियोसहित दाबी गर्यो। होइन भने यो होइन भने प्रमाणित गर्नु पर्यो नि।
साइन मिलेन भनेर तर्किए होइन, एमालेहरू त्यसरी तर्किए।
आजसम्म होइन भनेका छैनन्, आजसम्म होइन भनेका छैनन्। साइन मिलेन भनेछ, साइन त चाहिँदै चाहिँदैन। केपी ओलीको साइन के काम थियो कम्बोडियामा, किन चाहियो साइन? अनि यो होइन भन्ने त खै कतैबाट पनि त्यो देखिँदैन। अनि पक्राउ गर्नु अगाडि नै यो फेक हो भनेर सिआइबी तपाईँले भनेकै ती प्रहरी किताबबाट, उसका इन्ट्रेस्टको प्रहरी किताबबाट चाहिँ पहिले नै समाचार बाहिर ल्याइयो। हेर्नुहोस्, घरबाट लिएर आयो, उनका मोबाइल 9वटा मोबाइल 3टा ल्यापटप समातेको छ, खोइ केही पनि त रहेनछ। हुँदा हुँदै भारतको कुन चाहिँ एउटा बिश्नोई भन्ने ग्याङस्टरसँग दुर्गाको रिलेसन छ र ऊ मार्फत चाहिँ व्यवसायीहरू धम्क्यायो भन्नेसम्म आरोप लगाए यिनीहरूले।
अझै अनुसन्धान भइरहेको छ नि
होइन, एमालेमै 2 वर्ष राजनीति गरेको मान्छे हो दुर्गा प्रसाईं, माओवादीमा तपाईँको 10 वर्ष राजनीति गरेको मान्छे हो।
त्यो विषयमा त अझै तपाईँको सिआइबीले अनुसन्धान गर्दैछ, फेरि पनि जान सक्छन् दुर्गा प्रसाई।
मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नु न। कुनै पात्र आफ्नै एमालेको पात्र खडा गरे उनीहरूले, अनि मलाई दुर्गा प्रसाईले यसरी दिएर यसरी गर्न लगाएर त्यो बोल्न लगाएको।
5 लाख दिए रे, पैसै दिए भन्दैछन् इलामका व्यक्ति रहेछन्।
त्यो त एमाले दिएको हो, दुर्गा प्रसाईले दिएकै होइन। त्यति कुरा छानबिन गराउनलाई यत्रो समय नै लाग्दैन नि।
एउटा राष्ट्रिय राजनीतिक दलको सेकेन्ड पार्टी सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले त्यसरी कार्यकर्ता युज गरेर भ्रम छर्छ एउटा दुर्गा प्रसाई विरुद्धमा।
किन गर्दैन?
एउटा मामुली मान्छे हो नि दुर्गा प्रसाई एमालेको छेउमा।
किन गर्दैन? तपाईँलाई के कतिवटा प्रमाण चाहियो? हामीले बल्खु आन्दोलन गर्दै गर्दाखेरि जडीबुटीको एउटा होटेलमा हामीले लोकन्थलीको एउटा होटेलमा वडा नम्बर 1 मा ती महिलाहरू सुत्दाखेरि राति 12 बजे आफ्नो गुन्डाहरू पठाएर त्यो महिलालाई नाङ्गे झार पारे होइन।
खुलाइदिनु सारा ती लघु वित्तीय पीडितहरू होइन।
योभन्दा दर्दनाक अवस्था के हुन्छ? योभन्दा अपराधी कुनै ठुलो हुन्छ? देश र जनताको लागि आन्दोलन गरेर आएको महिलाहरूलाई छोडेन केपी ओली र उसका भिजिलान्ते तपाईँको ती कार्यकर्ताहरूले।
कतै दुर्गा प्रसाई
अनि दुर्गा प्रसाईले सुन्नुहोस् न, जहाँ गयो दुर्गा प्रसाईं समर्थक भनौँ वा जाएका जनताले भनौँ, ढुङ्गा लिएर लहटेका छन्, गाडी तोडफोड गरेका छन्, केपी चोर देश चोर भनेका छन्। अब यो त उजागर गरेका हो नि। देशको प्रधानमन्त्रीको प्रधानमन्त्री जिन्दाबाद, हाम्रो प्रधानमन्त्री जय जय, अमेरिकाको राष्ट्रपतिभन्दा हाम्रो प्रधानमन्त्री ठुलो भन्नुपर्ने हो नि त नेपाली जनताले। किन फलानु चोर देश चोर भन्न थाले त?
त्यो त को भन्दा को कम र दुर्गा प्रसाईलाई पनि त येल्लो पगोडा होटल अगाडि नि कालो मोसो दल्लिया हुन् नि, कोही भन्दा कोही कम त छैन नि।
त्यही त उनीहरूले नै गरेको नि। दुर्गा प्रसाईले त सिर्फ जागरण चाले नि, आक्रमण गर्न त गएन नि उनीहरूलाई। दुर्गा प्रसाईले जागरण ल्याए, उसको जागरणले यिनीहरूका काला कर्तुतहरू बाहिर आए। त्यसपछि सुरुवातदेखि नै पहिलो दिनदेखि झापाको 2079 फागुन 1 गतेको कार्यक्रमदेखि नै केपी ओलीले दुर्गा प्रसाईलाई धोका दिएका छन्। उनले नै गो हेड अभियान चाल भनेर पठाएका थिए, उनले नै धोका दिएपछि उनी विरुद्ध जाइ लागेको हो नि त। यसको सारा बानी व्यवहार थाहा पाएपछि दुर्गा प्रसाईं।
होइन, धेरैको अड्कलबाजी के थियो भने यो जुन प्रधानमन्त्री विरुद्ध जसरी अभिव्यक्ति दिइसकेपछि एउटा शीत युद्ध जस्तो देखिन्थ्यो। अब दुर्गा प्रसाईं पक्राउ परिसकेपछि जसरी पनि जेल जान्छन्, यिनलाई सम्पत्ति शुद्धिकरणदेखि हरेक मुद्दामा अनुसन्धान गरेर हालिन्छ भन्दै गर्दा त्यो बाह्य सेटिङको आधारमा पो आयो कि पार लगायो कि अहिले छुट्छ भन्ने कुरा गरिरहेछन् जनताहरूले।
होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन हुनुपर्छ। उनले त ठोकुवा गरेको थियो नि दुर्गा प्रसाईले कि केपी ओलीहरूलाई, नेपालका राजनीतिहरूलाई जसको आशीर्वाद छ उसको बाउको आशीर्वाद चाहिँ दुर्गा प्रसाईलाई छ भनेर उनले नै बोलेको थिए नि,
अझ दुर्गा प्रसाई भनेका थिए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अब रुसका राष्ट्रपति भ्लादिमिर पुटिनदेखि चाइनाका राष्ट्रपति सी जिनपिङ, अझ उहाँले त अझ डोनाल्ड ट्रम्पसँग पनि सम्बन्ध छ, रिलेसन छ भन्दै त्यो थियो कि एउटा फन्डा थियो, स्टन्टबाजी थियो?
सँग सम्बन्ध छ भनेको थिए। यो हुनुपर्छ सर। यो यसमा चाहिँ मलाई के लाग्छ भने जनताको आन्दोलनबाट त दुर्गा प्रसाईलाई छोडेको होइन, किनभने आन्दोलनमा दुर्गा प्रसाईका समर्थकहरू हुन सकेनन्। 10, 20, 50, 100 जनाभन्दा बढी मान्छे कहिले पनि आन्दोलन हुन सकेनन्। र केपी ओली उनको स्वभाव हेर्ने हो भने आफ्नै पार्टीका आफ्नो सहकर्मी, हिजोको आफ्नो सभापति महासचिव माधव नेपालहरू लगायतको झलनाथ खनालहरू होइन, तपाईँको भीमरावलहरू, ऊ विरुद्धको आवाज बोल्ने पात्रलाई आफ्नै पार्टीभित्र तपाईँको मिट्टीमा मिलाइदिए यिनले, भित्तामा कहीँ कतै शिर नउठाउने गरी सकाए, उनीहरूको राजनीतिक करियर सकाइदिए केपी ओलीले। दुर्गा प्रसाईलाई यति सजिलै छोड्थ्यो होला त केपी ओलीले? दुर्गा प्रसाईलाई साँच्चै नै नेपाली जनताको सदा सहायता, दुर्गा माताको आशीर्वाद एउटा कुरा, त्योभन्दा बढी तपाईँले भनेकै शक्ति केन्द्र हो, जस्तै मोदीको पनि हात हुनसक्छ।
होइन, अरू मोदीको सम्बन्ध त सुहाउँछ पनि, एउटा धर्म मिलेको छ, जस्तो राष्ट्र राष्ट्रियता धर्म संस्कृतिको मुद्दाहरू उठाइरहेछन् होइन, रोटीबेटीको सम्बन्ध पनि भयो।
अनि इन्डियन गभर्मेन्टमा इन्डियाको डिप्लोमेटहरूसँग, इन्डियाको तपाईँको ठुला नेताहरूसँग उनको सम्बन्ध छ भन्ने कुरा त स्वीकारेका छन् अहिलेको सब सम्पूर्ण अवस्थाले। र स्वयं दुर्गा प्रसाईले तिमीहरूको बाउहरूको साथ मलाई छ भनेका थिए। त्यसैले त रवि लामिछानेलाई त उनीभन्दा एक महिना पहिले थुनेको थियो नि होइन? नेपालको चौथो ठुलो दल आन्दोलन पनि गरेर रवि लामिछानेले उनीलाई छोड्न नसक्नु, नछोड्नु, दुर्गा प्रसाईलाई छोड्नुमा त केही त कारण होला नि।
नरेन्द्र मोदीको आशीर्वादमा दुर्गा प्रसाईं छुटेका हुन्?
एक फोनमा छुटेको हुन सक्छन्,
नरेन्द्र मोदीको आशीर्वाद छ दुर्गा प्रसाईं छुट्न?
एक फोनमा छुटेको हुन सक्छन्। त्यो नभयो भने पनि पारिवारिक पनि एउटा जुन केपी ओली रिसायो होला नि, तर परिवारबाट पनि गएको दबाब र सेन्टिमेन्ट पनि आएको हुनसक्छ। यो चाहिँ एकदम न्यून है, 1% पनि यो चाहिँ सम्भावना छैन। तर तपाईँले जुन भन्नुभयो नि नरेन्द्र मोदी वा सी जिनपिङ वा तपाईँको भ्लादिमिर पुटिन, यो कसैको पनि फोन आएको हुनसक्छ।
भ्लादिमिर पुटिन, अहिलेका अमेरिकाका नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प।
नभए सिद्धिमती केपी ओलीको स्वभावले दुर्गा प्रसाईलाई सजिलै छोड्छन् जस्तो चाहिँ मलाई लाग्दैन, किनभने जनताले आन्दोलन गरेर दबाब दिन सकेनन् हेर्नु राजी, यो त स्पष्ट छ नि त।
होइन, त्यो त शक्ति राष्ट्र।
दुर्गा प्रसाईको अभियानको आन्दोलनकारीले आन्दोलन गरेर त दबाब दिन सकेनन् नि, खल्लो आन्दोलन भयो नि त। र पनि नभए यिनलाई यो जिल्ला अदालतले छोड्दै गर्दाखेरि त्यहीँबाट तपाईँको सिआइबीले जुन समातेर लग्यो त्यो शान्तिनो इन्ट्रेस्टमा त लगेको होइन नि त, बुझ्नुभयो नि। यिनलाई जाक्न खोजेको थियो, तर दुर्गा प्रसाईको राष्ट्रिय अन्तर्राष्ट्रिय सायद त्यो जुन शक्ति केन्द्रहरूसँगको सम्बन्ध त्यसको अगाडि केपी ओली झुक्न बाध्य भए जस्तो लाग्छ मलाई।
होइन, अब त्यस्तो शक्ति राष्ट्रका प्रमुखहरू, विश्वले चिनेका, विश्वलाई हल्लाएका पात्रहरूले एउटा दुर्गा प्रसाईं एउटा मामिलो व्यक्तिलाई त्यत्रो उसमा राख्छ र चासोको विषयमा हुन्छ र केही फाइदा छ र?
होइन त्यो
अहिले दुर्गा प्रसाईं पछाडि त नेपालीहरूले साथ छोडिसके। पोहोरको मङ्सिर 7 गतेको आन्दोलन र त्यस पछाडिको पटक पटकको आन्दोलन, उनी पक्राउ परिसकेपछि रिहाई माग गर्दै नागरिक बचाउ अभियानले गरेको आन्दोलनले आकाश पतालको फरक भइसक्यो, मान्छे सुन्ने छ भनिसकेपछि विदेशीहरूले के मतलब, के फाइदा?
होइन, त्यस्तो छ, त्यस्तो होइन। अब अप्स डाउन राजनीतिमा हुन्छ, जस्तै बल्खुको आन्दोलनभन्दा ठुलो आन्दोलन पनि फागुनमा हुनसक्छ, त्यो हामी गर्छौँ। तर यसमा दुर्गा प्रसाईले सचिनुपर्छ क्या, उनले आफ्ना कमी कमजोरी सुधारेर टिमवर्कमा काम गर्नुपर्ने हुन्छ। जनता त त्यही हुन्, जागरण त्यही भइरहेछ। तर के भयो भने उनी अभियानभन्दा पनि उनी आफूलाई चाहिँ देवत्वकरण गर्न थाले, आफैले आफूलाई क्या। त्यो देवत्वकरण गर्नबाट उनी सचिएर वास्तवमै जो जो हिजो जोडिएका थिए उनीहरूभन्दा अझ बृहत रूपले अगाडि बढ्ने प्रेरणा साथ अगाडि बढ्यो भने बल्खुभन्दा ठुलो आन्दोलन हुन्छ। र उनको जुन तपाईँले किन गर्ने भन्नुभयो नि, किन नगर्ने त? जस्तै रवि लामिछानेलाई सम्बन्ध गर्ने कि भनिएको थियो, उनी विरुद्ध मुद्दै मुद्दा छ हेर्नुहोस् होइन। अब रविलाई के आधारमा छोड भन्छ त विदेशी शक्तिले? गल्ती गरेकै देखिन्छ उसले, पासपोर्ट नागरिकतादेखि लिएर सारा कुरामा। अमेरिकाले पनि के आधारमा दबाब दिएला, नौ नौवटा ब्याङ्कको कुराहरू उसलाई छन् होइन, उनका पारिवारिक कुराहरू पनि छन्। तर दुर्गा प्रसाईको त त्यो लेभलको देशलाई धोका दिएको त कुनै पनि कुरा छैन नि त। बस उनका कहिलेकाहीँ त्यो मुखले हो होइन, त्यो कतिले अराजक भन्छ के भन्छन्, तर अर्ग्यानिक शब्दबाट जुन गाली गर्छन् त्यसमा नै अलिकति समस्या हो।
कतै अब हजुरबा विरुद्ध, प्रधानमन्त्री विरुद्ध बोल्दिन, कम्बोडिया काण्ड पनि यतिमै सिद्धियो भनेर त्यो साटेर पो निस्के कि?
त्यसरी झुक्ने भए ऊ पहिलो दिन छुटिसक्थे, त्यसरी झुके जस्तो लाग्दैनन्। हिजो निक्लिँदै गर्दाखेरि जुन बाघ झैँ गर्जेका छन् नि, त्यो गर्जनबाटै के थाहा हुन्छ भने तस्कर माफियाहरूसँग लडाइँ फेरि नयाँ सिराबाट सुरु भयो, अब राजनीतिमा होमिन्छु भनेर भनिसक्यो उनले।
होइन, भनिन्छ नि मनोज सर, मर्नुभन्दा बौलाउन निको। अब त जेलमै बस्नुभन्दा बाहिर निस्किने, अब आफ्नो व्यापार बिजनेस गर्ने, अब एफिलिएसन पाएको छ हस्पिटलको।
होइन, तपाईँको एमालेलाई यति ठुलो क्षति पुर्याएका छन् दुर्गा प्रसाईले, यति स्थितिमती केपी ओलीले छोड्थेनन्। उनलाई केपी ओलीको सम्बन्धभन्दा उनको सम्बन्ध अन्तर्राष्ट्रिय बलियो भएकै कारणले त्यो दबाब झेल्न नसकेको, फेरि कस्तो भने गैर कानुनी पनि थुनामा राख्न खोज्यो होला। सर्वोच्चले दिएको पनि कुरा हेर्नुहोस् न, अदालतबाट उ गर्ने बित्तिकै यो मुद्दामा यसरी गर्न पाइँदैन भन्यो नि त।
पुलिसले पनि गल्ती गरेको छ, जुन पक्राउ पुर्जीको त्यो डेट पनि केरमेट गरिएको छ भन्ने त आइरहेको छ सर्वोच्चको उसमा।
अनि त्यस कारणले गर्दाखेरि यिनीहरूलाई सायद त्यो दबाब पर्यो कि, त्यो दबाब पर्यो। मलाई जहाँसम्म लाग्छ दक्षिणबाटै प्रेसर परेर त्यो थेग्नै सकेन केपी ओली।
दक्षिणबाट दुर्गा प्रसाईलाई राजा बनाउने हो नि त अब मोदीले। दुर्गा प्रसाईं त आफै राजा बन्छु भनिरहेका छन्, कहिले दाइलाई बनाउँछु भन्छन्, अब कहिले व्यवस्थै फाल्छु त हिजो पनि भनिसके।
हो, त्यो मुख त्यो थुतुनो चाहिँ सुधार्नुपर्छ दुर्गा प्रसाईले।
अब नेपालीहरूले दुर्गा प्रसाईलाई राजा मान्ने हो त्यसो भए?
उनी घरमा उनी म त दाइ भन्छु होला, उनी भाउजूको चाहिँ राजा होलान्, देशको राजा हुने कुराहरू गरेरै त उनी सकेका हुन् नि, बुझ्नु भएन।
राजाले आशीर्वाद दिएको हुनाले दुर्गा प्रसाईं शक्तिशाली भए हुन्, हामीले दुर्गालाई साथ दिए हो, बुझ्नु भएन? अब आफै राजा हुँ भन्ने हिँड्न थाले जस्तै ऊ जोसुकै आउँछ जेल हालिदिन सक्ने रहेछ नि त, बुझ्नु भएन? त्यसबाट सचिनुपर्छ उनले। उनी घरमा भाउजूको चाहिँ राजा हुन्, नेपालमा एउटै राजा छ, त्यो भनेको शीर्ष 5 बडा महाराजा पृथ्वीनारायण शाहको सन्तान अहिलेका राजा ज्ञानेन्द्र। अरूले म राजा हुँ भनेर हिँड्छ भने ऊ स्याल पनि होइन।
अहिलेका भन्नुहुन्छ, पूर्व भन्छन् नि जनताहरूले, अहिले नेपालीहरूले।
राजा त कहिले पूर्व हुँदैन राज्य। त्यसबाट दुर्गाजी सच्चिनुपर्छ। मैले भने नि तपाईँलाई, त्यो हाउडे खालका बोलीहरू झिक्ने अनि आफ्ना सहयोद्धाहरूलाई तपाईँको चिडाउने कामहरूबाट उनी सचिनुपर्छ। त्यो सचिने उनीहरूले वातावरण बनायो भने दुर्गा प्रसाईको बल्खुको आन्दोलनभन्दा शक्तिशाली आन्दोलनको लागि म उनलाई सहयोग गर्छु।
जस्तो अब आज शनिबार परेकोले रवि लामिछाने विरुद्ध भोलि अदालतमा मुद्दा दर्ता हुँदैछ, कसरी लिनुभएको छ? रवि लामिछाने छुट्लान् भोलि?
रविलाई छोड्दैनन्। हेर्नुहोस्, उनी मिडिया स्ट्यान्डमा सबैभन्दा अग्र स्थानमा नेपालमा। उनी छुटी गयो भने एमाले काङ्ग्रेस गल्यो, एमाले काङ्ग्रेसलाई जित्यो रवि लामिछानेले भनेर उनी आक्रामक रूपले मिडिया स्ट्यान्डबाजी गर्छन्। यो कुरो काङ्ग्रेस एमालेलाई थाहा छ। त्यो भइसकेपछि यही व्यवस्थालाई बलियो बनाउन आएको हुनाले किन पुरानोलाई गर्ने नयाँलाई गर्ने, अब रवि निर्दोष रहेछ भनेर जनताले जुन थाहा पाइसकेपछि काङ्ग्रेस एमाले पनि सर्लक्क सबै राजसभा हुन आउँछन्। त्यसकारण कि त सेटलमेन्टमा छुट्न सक्छन्, प्रतिशोधमा तपाईँको प्रतिस्पर्धामा गइरह्यो भने यही लेभलको जुन आन्दोलन र एकअर्कालाई तपाईँको आलोचनामा गइरह्यो भने रवि लामिछानेलाई छोड्दैन यिनीहरूले।
जस्तो मनोज सर, एउटै मुद्दामा जुन गोर्खा मिडिया नेटवर्क जुन सहकारीको पैसा अपचलनको मुद्दा, सम्पत्ति शुद्धिकरण, यो सङ्गठनिक अपराधको मुद्दामा जीबी राई लगायत 19 जना विरुद्ध चाहिँ हिजै मुद्दा दर्ता हुने, अनि छविलाल जोशी र रवि लामिछानेको चाहिँ किन अब एक दिन पछाडि धकेलिरहेछ?
होइन, छविलाल जोशी र हिजो जसो गरे गर्यो, अब शनिबारलाई आइतबारमा गनिँदो रहेछ कि, अनि आइतबार म्याद थप्छन् उनीहरूले। केही कुरा होला, मैले त अघि नै तपाईँलाई भनिसकेँ, यो सबै सकेसम्म गलाउने र सेटिङतिर लाने प्रयासमा छन् यिनीहरू, होइन भने सडाउने नै प्रयासमा छन् क्या।
हैन, नेपाली काङ्ग्रेस र एमाले सडाएर सडिन्छ र अब त अदालतको पाटो होला, कानुनले त दुधको दुध फैसला गर्ला नि त, कानुनको नजिरले हेर्लान्, न्यायमूर्तिहरूले स्वतन्त्र अब त्यहाँ बहस गर्लान्, कानुनका नजिरहरू केलाउलान्।
कानुनी रूपले अदालतले स्वतन्त्र रूपले गर्न पाए भनिसक्यो त। गगन थापाले पनि यो कसैले कसैलाई आरोप लाउने कुरै रहेन, यो अदालतको विषय रह्यो, अदालतले जे निर्णय गर्छ त्यही हुन्छ भनिसक्यो त। अब अदालत, न्यायाधीश र प्रधान न्यायाधीश कसले नियुक्ति गरेछ त?
गगन थापाले
सबै राजनीतिक भागभन्डाबाट गएर गरिएको छ भनेपछि अब के होला त रविको दशा, बुझ्नुहोस् तपाईँले।
होइन, गगन थापाले हिजो बोल्दै थिए मिडियाहरूले, खोइ प्रमाण रविको भन्दाखेरि यो अदालतको विषयमा बोल्ने कुरा छैन, अदालतले अनुसन्धान गरिरहेछ भनिरहेको थिए। पन्सेका हुन् कि तर्केका हुन् कि सही बोलेका हुन् त?
होइन, अदालतमा गइसकेपछि अब एउटा सबै सांसदहरूले तपाईँको त्यो विषयमा टिका टिप्पणी गर्दैन। यिनीहरूको त एउटा धेरै ठुलो चरम द्वन्द्व थियो नि त रवि र गगनको। अब रविले एक प्रकारको सजाय पाइसकेका छन्, यो विषयमा टिका टिप्पणी गरेर रविका फ्यानहरूको गाली खान त चाहँदैन नि गगन थापा, उनी बुद्धिजीवी बाटो हो नि त। रवि जस्तो 2 वर्ष मात्रै भएको छैन नि नेपालको राजनीतिमा आयो गगन थापा, 32 वर्षदेखि राजनीतिमा छन्,
काङ्ग्रेसको महामन्त्री अबको तपाईँको सभापति देउबासँग ठ्याक्कै मिलेछन् होइन अहिले?
हुनेवाला सभापति। राजनीतिमा हुन्छ सर, यो किता काठहरू भन्ने कुरो सदा सर्वदा रहँदैन, कहिले शेखरसँग त कहिले देउबासँग हुन्छ। यो देउबालाई पनि त एउटा भरपर्दो चाहिएको थियो, अरू कोही उनको खेमामा त खासै देखिएको थिएन। गगनलाई बोकेर हिँड्यो भने चाहिँ राष्ट्रिय भाउजूको स्थान सुरक्षित हुन्छ भनेर पनि धेरै ठुलो रणनीति हुनसक्छ। काङ्ग्रेसमा विपक्षी दलहरूलाई काउन्टर दिन सक्ने नेताको रूपमा त अहिले गगन थापा बाहेक अरू देखिँदैन हेर्नुहोस्। त्यस कारणले देउबाले बुद्धि पुऱ्याएको हुनसक्छ।
अब केपी शर्मा ओली प्रधानमन्त्री यही पुसमा इन्डियाको भ्रमणमा जाँदैछन् भन्ने न्युजहरू छरपष्ट आइरहेछ, के खिचडी पाक्दैछ अब त्यहाँ?
त्यो चाहिँ राष्ट्रघातमा केपी ओलीको उसभित्रै इन्डियाको भ्रमण र इन्डियालाई निम्तो दिन राजी भएको खण्डमा देशमा अर्को ठुलो राष्ट्रघात हुन्छ, दुई मात्रै छैन।
परराष्ट्र मन्त्रीले
यिनी बाहिर राष्ट्रवादको एउटा खोल ओढ्ने, राष्ट्रघातलाई सबैभन्दा बढी संस्थागत गर्ने पात्र हो नि त केपी ओली। त्यसकारण इन्डियालाई यो प्राथमिकता दिएर केपी ओली फेरि इन्डिया जानु भनेको नेपालमा धेरै ठुलो अर्को राष्ट्रघात हुँदैछ, त्यसमा नेपाली जनता सचेत हुनुपर्छ।
के कुर्सी बचाउनकै निम्ति इन्डियाको भ्रमण गर्न लागेका हुन्? सम्भवतः नेपालको इतिहासमा जब प्रधानमन्त्री फेरिन्छ उत्तरभन्दा दक्षिणतिरै लम्किन्थ्यो, प्रधानमन्त्रीहरू इन्डियामै पुग्थे भेट्नको निम्ति, भेटघाटको निम्ति।
कुर्सी बचाउनकै लागि
यसपालि इन्डियाले पनि निम्ता दिएन, त्यही रिसले होला चाइना पुगे। अहिले इन्डियाको प्रेसर भएर कुर्सी बचाउनको लागि जाँदैछन् कि प्रधानमन्त्री भन्ने आरोप पनि छ।
होइन, यो खालको बाटो चाहिँ कुरिरहेको छ इन्डियाले पनि, बुझ्नुभयो नि। किनभने अब प्रधानमन्त्री नै नरहने भयो, राजनीति जीवनै समाप्त हुने हो भनेपछि त यिनीहरू त जस्तो खालको पनि राष्ट्रघाती सन्धि सम्झौता गरेर आएका राजनीतिक हो नि त केपी ओली त। तपाईँको एमसिसीदेखि लिएर महाकाली यी जति पनि राष्ट्रघातहरू भएको छ त्यसमा हेर्नुहोस् न, यिनीहरू केही न केही गुमायो, बेच्यो भनौँ न, त्यसबाबत चाहिँ आफ्नो कुर्सी जोगाइराख्नलाई गरेका छन् नि तिनीहरूले। हो, यसपल्ट पनि त्यही नै हुन्छ, यो राष्ट्रघात हो।
अनि प्रधानमन्त्रीले देशको निम्ति गद्दारी काम गरेका छन् र नेपाल आमाको त्यस्तो बलात्कार हुने काम केही गरेका छन् भनेको
तपाईँ पनि अलिकति तपाईँ भनिदिनुहोस् त, एउटा पनि राम्रो काम के गरे? तपाईँ जहिले पनि केपी ओलीले जसलाई पनि थुनिरहेछन्, सुन्नुहोस् न, मलाई पनि थुन्छन् भनेर सोधे प्रश्न कहाँ भनेछन्?
सबैले जनताको समर्थन छ, देख्नु भएन? I love you KP बा, I love you KP बा भनेको त्यत्रो समर्थन देख्नु भएन? जहीँ त्यहीँ देशको प्रधानमन्त्री, इतिहासकै अब दह्रो सरकार, दुई तिहाईको सरकार,
कहिले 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 कहिले? त्यो इतिहास भइसक्यो राजजी। अहिले पनि केपी बा भनेको इतिहास भइसक्यो। जुन बेला नाकाबन्दीमा यिनले झुटो प्रोपागन्डा गरेर नाकाबन्दी इन्डियाले गराए, मैले प्रतिवाद गरेँ भनेको थिएँ नि, त्यो बेला भन्न थालेका थिए। अहिले त जुत्ताले हान्न थालेछन्।
उहाँ बेगर देशै चलेको छैन। जब म प्रधानमन्त्री थिइनँ देशै चलेन, जब म प्रधानमन्त्रीको कुर्सीमा आएँ देश चल्न थाल्यो, अब चढ्छ, अब नेपालीहरू सुखी हुन्छन्, समृद्ध नेपाल बन्छ भन्नुहुन्छ प्रधानमन्त्री।
जगत हाँसेको छ उनका कुराले, उनी एक्लै फलाकेको फलाएकै छन्। पत्रकारले सोधेको छ तपाईँले अहिलेसम्म कुनै एउटा राम्रो काम गर्नुभयो भनेर सोधे भने तपाईँलाई इन्टरभ्यू दिएको नै मेरो सबैभन्दा राम्रो काम हो भनेका छन्। त्यहाँसम्म उसले उत्तर दिन सकेका छैनन्। अनि यस्तो पात्रले म आएँ देश चल्यो, देश चलेन देश डुबो तिमी आएर। यसको बदला नेपाली जनताले लिन्छन्, ठोकेर लिन्छन्, तिमीलाई जेल हालेर लिन्छन् वा कानुन बनाएर फाँसी दिएर लिन्छन्, तर लिन्छन् नेपाली जनताले।
जस्तो अब परराष्ट्र मन्त्री जर्मनीबाट सिधै इन्डिया आउँदा इन्डियाको कुनै निम्तो बेगर जानुभयो अरे, कसैले चासो पनि दिएन, भेट्न पनि दिएन, नेपालको नाक काटे, इज्जत गयो भन्ने कुरा छ पछिल्लो समय, कसरी लिनुभएको छ
अनि यिनीहरूको इज्जत कहाँ छ र?
प्रधानमन्त्री? अब परराष्ट्र
नेपालको इज्जत छ क्या? सुन्नुहोस् न, नेपालको प्रधानमन्त्री र परराष्ट्र मन्त्री वा जुनसुकै मन्त्रीको इज्जत कहाँ छ त?
इज्जत छैन।
उनीहरूले फालेको हड्डी चुस्नेहरू हुन् यिनीहरू। त्यो हड्डी चुस्नलाई चाहिँ पनि दिएनन् यसपालि, त्यस कारणले हड्डी चुस्न पाऊँ भनेर परराष्ट्र मन्त्रीलाई पठाएको हुन् केपी ओलीले।
होइन मनोज सर, तपाईँहरू पनि केही नगर्ने, अब कुर्सीमा भएका केही गर्न चाहेका नेता, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, जुनसुकै मन्त्रालय सम्हालेका व्यक्तिहरूको आलोचना गर्ने, खुट्टा तान्ने, अब यो देश चाहिँ कसले बनाउँछ?
सुन्नुहोस् न, अहिले पनि सरकार परिवर्तनको कुराहरू आएका छन् नि, होइन? जहाँ प्रश्न सोधिहाल्छन्। दुई तिहाईको सरकार अहिले छ, हिजो पनि केपी ओलीले दुई तिहाईको सरकारको प्रधानमन्त्री बनाएको। अनि आफू दुई तिहाईमै हुँदाखेरि कसैले विरोध गरेर पनि केही नहुने अवस्थामा देशलाई किन खाल्टोमा पारे त? तस्कर माफियाहरूको इन्ट्रेस्टमा कुलमानको जागिर खान खोज्ने, तस्कर माफियाहरूको इन्ट्रेस्टमा बालेनलाई दुःख दिने, तस्कर माफियाहरूकै इन्ट्रेस्टमा तपाईँको दुर्गा प्रसादलाई जेल हाल्ने, जनतामाथि तपाईँको ऋणमाथि ऋण थोपर्ने, तस्करहरूलाई धनी बनाएको बनाइ गर्ने, यही काम होइन केपी ओलीको?
नेकपाको थियो।
अनि तपाईँले जय जयकार गरिदिने?
अब देश चाहिँ कसले बनाउँछ त?
अब हामी बनाउँछौँ,
बताउँछन्, जनताको समर्थन छ तपाईँहरूलाई।
हामी जनतामा जान्छौँ। होइन, जनताले पत्याउनुपर्छ, नपत्यायो भने जनताले देश गुमाउँछन्, स्वाभिमान गुमाउँछन्, आफ्नो राष्ट्रियता गुमाउँछन्। अब जनताले पत्याउनुपर्छ, जनता आउनुपर्छ। र पत्याउने को मतलब फेरि 35 वर्षपछि मात्रै चिन्ने होइन। आज भोट दिने बित्तिकै भोलिदेखि हाम्रो पनि विरोधी हुनुपर्छ, जनता सचेत गराउनुपर्छ। यदि यो गरिदिएको भए केपी ओलीहरू पनि बिग्रिन पाउँथेनन्।
होइन, त्यो भन्न सजिलो, गर्न गाह्रो।
जनतामा त्यो जागरण हामी लिएर आउँछौँ।
तपाईँको युवा बेलामा यी नेताहरू पनि तपाईँहरू जस्तै मिठा कुरा गर्थे, जनतालाई आश्वासन देखाउँथे, भ्रम पार्थे।
सत बुझे, सत
तपाईँहरू पनि अब त्यो पोस्ट पाइसकेपछि त यस्तै लयमा जाने होला नि भन्ने कुरा छ नि।
कसैले पोस्ट दिएर पाउने होइन। हामी हाम्रो देशभक्त जनतामा प्रमाणित गरेर जनताबाट निर्वाचित हुन चाहन्छौँ। हामी इन्डिया, चाइना वा अमेरिका अनिखेर युरोपियन युनियनको आशीर्वाद लिएर नेपालमा राजनीति गर्न चाहँदैनौँ। यो स्पष्ट छ। हामीलाई कुर्सी प्यारो छैन, हामीलाई देश प्यारो छ। देश बचाउनलाई हामीले गरेको यो जागरण सभाले पनि काम गर्छ भने हामी यसैमा पनि सीमित हुन तयार। जागरण कार्यक्रम गरेका छौँ नि त हामीले, जनता जगाउने कार्यक्रम।
अझ तपाईँहरू त यो व्यवस्थै विरोधी, यो व्यवस्थै फाल्ने लाइनमा हुनुहुन्छ।
होइन, यो व्यवस्थै तपाईँको अन्डर टेबलबाट आएको व्यवस्था हो। नेपाली जनताले यो व्यवस्थाको लागि लडाइँ लडेकै होइनन्। आज सर्वोच्चले तपाईँको जनयुद्ध भन्ने त्यो शब्द नै खारेज गरिदियो।
अब त्यो जनयुद्ध अब
त्यो विध्वंस थियो नि त, त्यो जनयुद्ध थिएन नि त, त्यो विध्वंस थियो नि।
जनयुद्धै खारेज भइसकेपछि त्यसलाई अब प्रचण्ड युद्ध भन्न मिल्यो?
प्रचण्डको अपराध भन्न मिल्यो, युद्ध भन्न कहाँ मिल्यो र? प्रचण्डको अपराध भन्न मिल्यो नि। के उपलब्धि भयो त जनयुद्धमा? उनी संसदीय व्यवस्था विरुद्ध जनयुद्ध घोषणा गरे, यही संसदीय व्यवस्थाको प्रधानमन्त्री भए। कारबाहीको भागीदार छन् कि छैनन् उनी? 17,000ले किन आफ्नो बलि दिए त त्यसो भए?
5,000को त आफै जिम्मा लिए प्रचण्डले।
जिम्मा लिए। त्यसकारण जनयुद्ध थिएन त्यो, त्यो विध्वंस थियो नेपालको लागि। त्यो खारेज गरो, त्यो स्वागत योग्य छ।
होइन, अब तपाईँहरूको मुद्दा पनि अब राष्ट्र संस्था फिर्काउने, यो व्यवस्थै फाल्ने भनिएको छ पटक पटक। अब यति गते यो टाइममा चाहिँ राजा नारायण हेटी छिरेर सिरपेच लगाइहाल्छन् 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 भनेर जनताहरूलाई ढाँट्ने काम गर्नु हो। कहिले आउँछन् त राजा?
होइन, त्यो केही विवेकहीन, त्यो केही विवेकहीन साथीहरूले एउटा सस्ता अभियान खोले अनि सिरपेच लगाइदिनु पर्यो, राजालाई भित्राउँछु भने होइन।
सिरपेच कहिले लाउँछन्? नारायण हेटी कहिले छिर्छन्? अन्तिममा खुलाइदिनुहोस् आज।
ती साथीहरूले बुझ्नु के पर्छ भने जनतामा जानु पर्यो क्या, जनतालाई जगाउनु पर्यो। सबै जनताले राजा चाह्यो भने अनि रोक्ने कसले? राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरण आफै भन्छ। जनतामा नजाने, मिडियामा तपाईँको अनिखेर यसो प्रोपागन्डा गर्ने गरेर पनि यो मुद्दा कमजोर भएको हो। म र हाम्रो अभियान, जस्तै दुर्गाजी र हाम्रो मेरो अभियान, हामी चाहिँ जनतामै गएको छौँ क्या, व्यवस्था परिवर्तनको कुरा गरेछौँ होइन। संवैधानिक राज संस्था र जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्रीको हामीले कुरा गरेको छौँ। त्यो अभियान हाम्रो निरन्तर जारी रहन्छ र आगामी यो 84 भन्छ आउन दिइँदैन। दुर्गाजीसँग अब हाम्रो मिटिङ हुन्छ नि, बाहिर निस्केका छन्, बराबर हैसियतमा कुरा हुन्छ। ल सामूहिक रूपमा यसरी आन्दोलन गर्ने हिम्मत छ भने गरौँ, नभए तपाईँ आफ्नो बाटो म आफ्नो बाटो, तर सामूहिक नेतृत्वमा आउनु पर्यो। एकजना मात्रै भनेर हिँडेर भएन। सचिन छन् भने रविजीसँग पनि हामी यो कुरा लिएर जान्छौँ, राप्रपाका साथीहरूसँग पनि हामी कुरा गर्छौँ।
रविजी त कसरी सच्चिन्छन्? यही व्यवस्था ठिक छ, अवस्था चेन्ज गर्ने लाइनमा आइसके।
ठिकै छ त, यही व्यवस्था ठिक थियो
जान्नेलाई छान्ने भनेर प्रचण्ड र ओलीलाई छानेका होइनन् र भनेको दुई दुईचोटि उपनिर्वाचन जितेर आइसकेपछि पनि।
होइन। उसले प्रचण्ड र ओलीलाई छाने, अनि ओलीले चाहिँ उनलाई चाहिँ त जेलमा जान योग्य छस् भनेर उता छानिदियो। यही व्यवस्थालाई ब्युटी बनाउन आएका थिए, त्यो ब्युटीको उनी प्रमुख भागीदार भन्ने भइहाल्यो नि त।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।